Subscribe and press the bell icon to never miss any update.
Dhading जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्ती निर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। गाह्रै थियो, अहिले जस्तो धेरै स्टुडियो थिएन, रेकर्डिङ स्टुडियोहरू। लोकसङ्गीत गीतहरू पहिला जस्तो रहर अहिले पनि त्यस्तै रहर छ। रहर कहिले नि मेटिँदैन। रेडियो काम गर्ने ठाउँमा पनि टक्क डिला राखेर काम गर्ने सिस्टम थियो। कता पर्यो घर के हो तिम्रो थर, कहाँ हो माइती माओली। मेरो सपनै कलाकार बन्ने थियो। कलाकार हुनलाई धेरै तपस्या गर्नुपर्छ, धेरै। अहिले अब नयाँ सिर्जना गर्ने भन्दा नि अलिकति कपी गर्नेको सिस्टम बढिया छ। उहाँहरू जस्तो अग्रजहरू जस्तो बन्छु भनेर त बनिँदैन। घरको फोन त बुढीले उठाउँछे, हेलो मलाई मोबाइलमा फोन गर। सुख सुविधा पाउने मान्छेले लोकगीत गाउँदैन। कसैले नयाँ सिर्जना निकालेको विकृति भनिदियो भने एउटा नयाँ प्रतिभालाई पनि चित्त दुख्छ होइन। अब युट्युबको एग्रिमेन्ट छैन, उहाँहरूले आफू खुसी गरिराख्नु भएको छ। हाम्रो पुस्ताको चाहिँ अलिकति पीडित परेको छ। हामीभन्दा अगाडिका गुरुहरू पनि पीडित पर्नु भएको छ। हुक्का चिलिमले कतिन्जेल रौनी हो माया पिरिमले।
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यानाडा नेपालसँग जोडिएर बसिरहनुभएका दिने सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग कुराकानी गर्नको लागि हुनुहुन्छ एकदमै विगतको लामो समयदेखि लोक तथा साङ्गीतिक क्षेत्रमा आबद्ध, अझ भनौँ उहाँले त एक छत्र राज त गर्नै सक्नुभएको छ। उहाँको गीतहरू सुन्दा हाम्रो बाबा मम्मी पनि एकदमै सानो हुनुहुन्थ्यो भनेर त नभनौँ, हामी चाहिँ एकदम सानो थियौँ, हाम्रो बाबा मम्मी चाहिँ तन्देरी अवस्था हुनुहुन्थ्यो। उहाँको गीत सङ्गीत सुनेर चाहिँ रोमाञ्च गर्नुहुन्थ्यो। सो आज मसँग हुनुहुन्छ कुराकानी गर्नको लागि नवराज गोरासैनी सर भन्छु है।
हस्,
स्वागत छ हजुरलाई क्यानाडा नेपाल.कममा।
मेरो तर्फबाट नि धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदम।
ओके, एकदमै लामो समयदेखि साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, आजभोलि चाहिँ के गर्दै हुनुहुन्छ?
अब साङ्गीतिक क्षेत्र त छोड्ने कुरै हुँदैन, यही क्षेत्रमा छु।
हजुर
अहिले नयाँ गीतहरू गरिरहेको छु। अब अलि बिचमा अलिकति ग्याप भएको हो, अब फेरि मैले
हजुर, एकछत्र राज गर्नै सक्नुभएको छ भनेर मैले अघि नै पनि भनिसकेँ। जति बेला तपाईँले गीतहरू गाउनुभएको थियो घुम्ती निर लेट भयो होइन, अनि हुक्का चिलिमले लगायतका धेरै तपाईँका बहुचर्चित गीतहरू पनि थिए।
हजुर
त्यति बेला एउटा छुट्टै किसिमको साङ्गीतिक माहौल थियो। त्यति बेलाको अवस्था र अहिलेको अवस्था हेर्दा चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ?
अब कुरा प्रसङ्ग अनुसार जाउँ होइन। एक छत्र राजभन्दा पनि मैले बनाएका र गाएका मेरो सङ्गीत सङ्कलन भएका गीतहरू सबैले मन पराइदिनु भएको छ। त्यो अब एक छत्र राज भन्दा नि मन पराइदिनु भएको छ। अब नयाँ चाहिँ पनि मन पराइदिनुहुन्छ होला।
हजुर, अब तपाईँले गाउनुभएका धेरै जसो बहुचर्चित गीतहरू त्यति बेला अब मन पराउने दर्शकहरूको जामत नै अर्कै थियो। अहिले कस्तो पाउनुहुन्छ त्यति बेलाको अवस्था र अहिलेको अवस्था हेर्दा चाहिँ?
अब लोकसङ्गीत वास्तवमा भन्ने हो भने फरक के पनि हुँदैन। सङ्गीत चाहिँ विदेशी सङ्गीतहरू पहिला सुन्ने बानी थियो नेपाली समाजमा पनि, र नेपाली सङ्गीतले एउटा विकास भनौँ न, कलाकारहरू पनि धेरै उत्पादन भएका छन्।
हजुर
र नेपाली सङ्गीत विदेशी सङ्गीतभन्दा नेपाली सङ्गीत नै सुन्ने मनस्थिति बढेको छ नेपाली दाजुभाइहरूको भन्ने म
हजुर हजुर, काठे भएका गीतहरू चाहिँ धेरै जसो तपाईँले गाउनुहुन्छ, एकदमै राम्रो गाउनुहुन्छ भन्ने जस्तो हल्ला पनि छ, गाउनु पनि भएको छ। सो अब चाहिँ भने हामी तपाईँको काठे भाकाका कुनै एउटा गीत सुनौँ, चल्यो कि?
हुन्छ। अब मेरो सबैले मन पराइदिनु भएको छ, अब अधिकांश त मन पराइदिनु भएको छ। म घुम्ती नेरलेटबाट सुरु गर्छु। धादिङ जिल्ला बैरेनियाको नौलो माया बाटैमा भेट भएको, घुम्ती निर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, पूजा बहिनीसँग क्यानाडा .com भेट भयो।
त्यति आज त्यो दिन फर्केर हेर्दा कति वर्ष पुरा भएछ जस्तो लाग्छ ठ्याक्कै भन्दा?
ठ्याक्कै भन्दाखेरि लगभग 15-16 वर्ष।
15-16 वर्ष भइसक्यो।
हजुर।
त्यति बेलाको हुन्छ नि अब गीतप्रति एउटा लोकदोहोरी गीतप्रति मान्छेहरूको चाहिँ त्यो हुन्छ नि क्रेज चाहिँ कस्तो पाउनुहुन्थ्यो, कस्तो थियो त्यति बेला?
त्यति बेला र अहिले केही फरक छैन। हाम्रो देश ग्रामीण भेग बढी भएको देश हो र सहरमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले नै लोकसङ्गीत मेरो घुम्ती निर लेट भयो सबैले मन पराइदिनु भएको छ र नेपाली कल्चर, नेपाली सङ्गीतको सृष्टिकर्ता भन्न मन पराउँछु म लोकसङ्गीतलाई।
हजुर।
लोकसङ्गीतबाट नेपाली सङ्गीतको सुरुवात भएको हो र मैले भन्न पर्दाखेरि अर्को त अर्थ चाहिँ नलागोस् होइन, नेपाली सङ्गीत भनेका सबै सङ्गीतहरू राम्रा छन्, तर सङ्गीतको पनि मास्टर रत्नदास प्रकाश, मेलुवा देवीदेखि लिएर सङ्गीतको सुरुवात भएको चाहिँ लोकसङ्गीतबाट हो।
हजुर। हजुर। जब तपाईँ साङ्गीतिक क्षेत्रमा जब छिर्नुभयो त्यति बेलाको चाहिँ माहौल कस्तो थियो? साङ्गीतिक क्षेत्रमा छिर्नको लागि कतिको सहज थियो?
म रेडियो नेपालमा 51 सालमा भोइस टेस्ट पास गरेँ हो। अनि गाह्रै थियो, अहिले जस्तो धेरै स्टुडियो थिएन, रेकर्डिङ स्टुडियोहरू गाह्रै थियो, तैपनि मलाई त्यहाँ भोइस टेस्ट पास गर्दाखेरि पनि जजहरूले पनि राम्रो भनिदिनु भयो अनि पास भयो।
ए हजुर।
अनि त्योभन्दा पछाडि एकपछि अर्को गीत गाउँदै जाँदाखेरि ल
सबैभन्दा सुरुमा गाउनुभएको गीत चाहिँ कुन गीत थियो होला?
सुरुमा चाहिँ रेकर्डिङ भएको गीत सिपाघाटमा भेट भयो नानी, लाइदिउँ माया कमला सम्झानी बिर्सानी, यो सुरुवात मैले गरेँ।
हजुर। सुरुवातमा गाउनुभएको गीत अब हुन्छ नि एउटा गाउँघरमा त अब सुन्दाखेरि ओहो फल्नाको छोराले त गीत गाएछ नि भन्ने टाइपको, अनि कस्तो हुँदो रहेछ त्यो प्रफुल्लता भन्छ नि एक किसिमको?
मेरो सुरुमा रेकर्ड रेडियो नेपालमा रेकर्ड गरेर अनि क्यासेट निकाल्दैखेरि सबैले मन पराइदिनु भयो। मलाई चाहिँ एउटा एक किसिमको फर्स्ट गीत रेकर्ड गरिसकेपछि म चाहिँ एउटा कलाकार बन्नलाई सफल भएँ जस्तो मलाई अनुभव भएको थियो र अहिले पनि हुन्छ मलाई। अब लोकसङ्गीत गीतहरू पहिला जस्तो रहर अहिले पनि त्यस्तै रहर छ, रहर कहिले नि मेटिँदैन। र आफ्ना पहिलाका सिर्जना अहिलेका सिर्जना, एउटा सिर्जना गर्ने सर्जकलाई सबै मनपर्छ र एउटा गाउँघरदेखि लिएर कलाकार भएको भनेर अहिले पनि चिन्ने मान्छेले इज्जत गर्नुहुन्छ।
हजुर। हजुर।
खुसीको कुरो त्यही छ।
अब पहिले आफूले गाएको गीत सुन्न चाहिँ के गर्नु त, अहिले त धेरै नै सजिलो छ, आफूले गाएको गीत होइन मोबाइलले रेकर्डिङ गरेर सुन्न पनि सकिन्छ। तर त्यति बेलाको अवस्था आजभन्दा 15, 16, 20 वर्ष अगाडि त निकै नै गाह्रै थियो होला सायद।
रेकर्डिङ भयो, रेकर्डिङ रेडियोमा पहिला रेकर्डिङ हुँदाखेरि रेडियोबाट प्रसारण भएको बेला मात्रै सुनिन्थ्यो, सारेर ल्याउने कुरो सिस्टम पनि थिएन।
हजुर।
सिस्टम त थियो, अब त्यति बेला गीत गाइन्थ्यो आइन्थ्यो, अनि रेडियोबाट बज्दाखेरि मात्रै हामीले सुन्न पाइन्थ्यो, ए राम्रै गाएछु जस्तो लाग्थ्यो।
भनेपछि गीत सुन्नको लागि रेडियो नै कुरेर बस्नु पर्थ्यो, कतिखेर प्रोग्राम आउला र सुनौला भनेर। प्रोग्राम हेरेर बस्थ्यो कि रेगुलर बजिरहन्थ्यो टाइम टाइममा?
अब त्यो सेड्युल हुन्थ्यो रेडियो नेपालमा, दिनको तेस्रो सभा भन्थ्यो, पहिलो सभा बिहानको हुन्थ्यो, दोस्रो सभा 1 बजे रेडियो खुल्थ्यो, अनि तेस्रो सभा 5 बजे खुल्थ्यो।
हजुर।
अनि त्यसमा चाहिँ आधी आधी घन्टा 1 घन्टा यस्तो लोकगीतको कार्यक्रम हुन्थ्यो। हप्ताको एक दुईचोटि बजिरहेको थियो।
हजुर। अब गाउँघरमा रेडियो सुन्नको लागि त अब हुन्छ नि काम साम छिट्टो सकाएर अब प्रोग्राम सुनेर बस्नु है भन्ने त्यस्तो पनि हुन्थ्यो कोही कुनै समय चाहिँ। अब तपाईँहरू चाहिँ कस्तो गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यति बेला?
अब प्रसारण कहिलेकाहीँ सुनिन्थ्यो। अब गाउँघरतिर त ब्याट्रीबाट बज्थ्यो रेडियो, ब्याट्री हाल्ने हुन्थ्यो। अनि अब त्यति बेलाको माहौलमा रेडियो काम गर्ने ठाउँमा पनि टक्क डिला राखेर काम गर्ने सिस्टम थियो।
हजुर, त्यति बेलाको जो रमाइलो सम्झना चाहिँ अहिले त्यति बेला जति बेला काम गर्दै गर्दाखेरि एउटा डिलमा खेतको आलीमा रेडियो राखेर काम गर्दै रेडियो सुन्दै होइन, त्यो सम्झना चाहिँ कस्तो लाग्छ?
हजुर, अहिले सञ्चारको विकास चाहिँ भयङ्कर भएको छ। त्यति बेला रेडियो नेपाल मात्रै थियो, एफएमहरू थिएन। मैले भोइस टेस्ट पास गर्दा नि एफएमहरू खुलेको थिएन। पछि चाहिँ रेडियो नेपालमा, रेडियो नेपालको एफएम मलाई नाम त्यति आएन। रेडियो नेपालबाट एफएम खुलेपछि अनि अरू एफएमहरू खुलेका हुन्।
हजुर।
अहिले अब त्यति बेलाको माहौल हेर्दाखेरि मैले अघि नै भने विदेशी सङ्गीतहरू चाहिँ अहिले प्रायः जसो सबैले सुन्दैनन्। अब टिभीतिर यताउति चाहिँ प्रोग्रामहरू त हेर्छन् होइन सबैले, भर्खरका भाइ बहिनीहरूले हेर्छन्।
हजुर।
अब जे होस् लो नेपाली सङ्गीत विकास भएको मान्नुपर्छ, सञ्चारको विकास भएको मान्नुपर्छ। प्रायः जसो नेपाली सङ्गीतलाई माया गर्ने मान्छे चाहिँ अहिले त्यो बेला पनि थिए, छन् चाहिँ होइन, अब अहिले चाहिँ बढी मैले देखेको छु।
हजुर। तपाईँ ठ्याक्कै साङ्गीतिक क्षेत्रमा पाइला टेक्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 16-17 यस्तै
ए, अल्लारी उमेर भन्नुहुन्थ्यो त्यति बेला,
हल्लारे। अब म कलाकार बन्ने, मेरो सपनै कलाकार बन्ने थियो गाउँबाट।
सानैदेखि?
हजुर, गाउँबाट काठमाडौँ छिर्दाखेरि पनि अनि रेडियो नेपालमा रेडियोबाट गीत बज्दाखेरि यो कसरी आयो होला, उहाँ प्रसारण कहाँ होला भन्ने लाग्थ्यो।
हजुर।
अनि रेडियो नेपालभित्र छिरेर प्रसारण केन्द्र
अब हुन्छ नि, अब यो गीत सङ्गीत क्षेत्र अझ त अहिले त अब एकदमै राम्रो भन्छन् सबैले, तर त्यो बेला जति बेला तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नुभएको थियो अलिकति गाउँघरमा हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक हुन्थ्यो अरे भन्ने मैले सुनेको थिएँ। गाइने भनिन्थ्यो, त्यो भनेको नराम्रो, खासै मन पराउँदैन थिए भन्ने जस्तो कुराहरू आउँछ।
त्यो अहिले पनि कतिपय नबुझ्ने मान्छेहरूले भन्छन्, गीत गाएको मन नपराउने मान्छेहरू नि हुन्छन्। तर बुझ्ने मान्छेलाई कलाकार भनेको एउटा राष्ट्रको एउटा अभिन्न अङ्ग हो, कलाकार भनेको गहना हो भन्ने माहौल बुझेको मान्छेहरूमा छुट्टै नै हुन्थ्यो।
हजुर।
फलानाको स्वर राम्रो, फलाना गाएको भने फलाना चाहिँ यस्तो राम्रो गीत गाउने मान्छे आयो भन्ने थियो। त्यो कतिपय मान्छेहरूले नकारात्मक दृष्टिकोणले भनेको मात्रै हो। कलाकार हुनलाई धेरै तपस्या गर्नुपर्छ, धेरै धेरै मिहिनेत गर्नुपर्छ। अनि स्वर ल्याउनको लागि आफ्नो आमाको गर्भैदेखि स्वर आउनुपर्छ।
हजुर।
अनि त्यो स्वर अलिकति गाउन नसक्नेले फलानाले गीत गायो भनेर नकारात्मक भन्ने मान्छे त अहिले पनि छन्।
हजुर, पक्कै पनि। तपाईँलाई घर परिवारबाट सपोर्ट चाहिँ कतिको थियो यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि चाहिँ?
मेरो खास भन्ने हो भने घर परिवार हामी एउटा गाउँमा घोरासैनी धेरै नै हुन्थ्यो। हाम्रो अङ्कलहरू जस्तै हामीभन्दा अगाडिका बुवाहरू सबै नै हाम्रो साङ्गीतिक चाहिँ लोकदोहोरीको साङ्गीतिक अब रत्यौली मेलापात पर्व बत्ती बाल्ने जात्राहरू हुन्थ्यो देवस्थलीहरूमा।
ए हजुर।
त्यहाँ चाहिँ हाम्रो घोरासैनी वंशको गएपछि चाहिँ रमाइलो हुन्छ भन्ने एउटा छुट्टै थियो।
ए ए हजुर। के हुन्छ तपाईँहरूको कल्चरमा के हुन्छ खासमा?
हाम्रो कल्चरमा लोकदोहोरी हुन्छ अनि मादल हुन्छ, अब अरू बाजा त हुँदैन जात्रा मेला पर्वमा।
ए हजुर। अब मेला पर्वमा गाइने गीतहरू निकै नै रमाइला हुन्छ होइन? अब तपाईँहरूको गाउँघरतिर पनि पक्कै पनि गाउनुहुन्थ्यो होला, त्यो कुनै एउटा गीत छ भने सुनाइदिनु न हामीलाई।
मेला पर्वमा गाउने गीत हामीले गाएका जस्तै हो। मैले घुम्ती नेरल गाएँ, त्यो पनि गाउनुहुन्छ। अब गीत गाउने मेला पर्व गाउने गीत चाहिँ सरल र एकचोटि सुनेपछि जम्मैले टिप्न सक्ने होस्, त्यो भयो भने चाहिँ अनि मेला पर्वमा
अब यो सिजन अनुसारको गीत पनि गाइन्छ भन्छ नि त गाउँघरतिर, अब धान रोप्ने बेला, धान काट्ने बेला
त्यो धान काट्ने बेला,
असारे गीतहरू।
धान रोप्ने बेला चाहिँ असारे गीत गाउँछन्।
हजुर, कुनै एउटा गीत सुनाइदिनुहुन्छ हामीलाई?
त्यो असारे गीत भन्छन्, घाँसी गीत पनि भन्छन् त्यसलाई। ए कता पर्यो घर कहाँ हो कता पर्यो घर के हो तिम्रो थर, कहाँ हो माइती माओली, भन्ने यस्तो हुन्थ्यो।
अलिकति लय तानेर गाइन्थ्यो त्यति बेला चाहिँ।
रोपाइमा गाउने गीत भन्छ यसलाई।
तपाईँहरू चाहिँ कसरी रोपाइ गर्नुहुन्थ्यो? अलिकति थोरै त्यो ख्याल ठट्टा गरेको कुनै मोमेन्टहरू पनि छन् भने?
ख्याल ठट्टा गर्ने, हिलो छ्याप्ने, अब त्यो बिउ फ्यालिदिने, अनि कोदाली लिने, बाउसे गर्ने, त्यही हो।
हजुर। हजुर, झगडै पनि पर्छ अरे नि त, हिलो दलिदिने होइन, लछार पछार पार्ने त्यस्तो पनि हुन्छ भनेर सुनेको थिएँ मैले।
झगडा हुँदैन, त्यस्तो त हुन्छ, तर त्यसलाई झगडा भनिँदैन। त्यो दसैँ आफ्नो खेतीपाती लाउने बेला उत्सव हो त्यो।
रमाइलो भनिन्थ्यो। ए
जति हिलो लागे पनि कृषकहरूको एउटा गुण छ, जति हिलो लागे पनि आफ्नो त्यो फोहोर भनिँदैन, खुसीले लाउने हो त्यो।
हजुर। अब यी त भए खेत रोपाइँ अथवा सिजनका गीतहरू होइन, त्यसपछि अब बिहे भोजहरूमा पनि गाइन्थ्यो त्यति बेला गीत, रतौली खेलिन्थ्यो भन्थ्यो। अझ रतौलीमा चाहिँ कस्तो गीत गाइन्छ?
रत्तेलीमा पनि यस्तै हो, मादल बजाएर।
अलिकति छोरी मान्छेहरू चाहिँ छोरा बन्ने अनि छोरा मान्छेहरूलाई चाहिँ आउन नदिने भन्ने जस्तो कुराहरू पाइन्छ नि रतौलीमा।
ए कतिपय ठाउँमा हुन्छ, कतिपय ठाउँमा छोरा मान्छेलाई निम्ता गरेर दोहोरी नै गाउने चलन नि हुन्छ।
ए हजुर।
कतिपय ठाउँमा अब जोगी बन्ने, त्यो अब केटी मान्छे नै केटा मान्छे कपाल लाएर जोगी बनेर नाच्ने हुन्छ त्यो।
तपाईँहरूको गाउँघरतिर चाहिँ कसरी ख्यालठट्टा अनि रतौली खेल्नुहुन्थ्यो कसरी चाहिँ?
कति ख्यालठट्टा रतौली त्यही हो, दोहोरी जस्तै हो त्यो मादल बजाउने। अब प्रायः जसो केटी मान्छेले पनि बजाउँछन् मादल गाउँघरतिर।
ए तपाईँले रतौली खेल्नुभएको कुनै गीतहरू छ भने सुनाउन सक्नुहुन्छ हामीलाई?
मैले रतौली खेले गीत अब पहिला पहिला खेलिन्थ्यो, बिर्सिसकेँ मैले।
हजुर, सानोमा तपाईँ कसरी अब गाए हुन्छ नि, आफ्नो आवाजलाई चाहिँ कसरी बुलन्द पार्नुहुन्थ्यो?
सानोमा अब पढ्न जाने बेलामा स्कुलमा गीत गाइन्थ्यो, अनि त्यति बेला हामी आउनुभन्दा अगाडिका गीतहरू गाइन्थ्यो।
हजुर।
अब हामीभन्दा अगाडिका अग्रज गुरुहरूको गीत, शिवनारायण जोशी, ध्रुवराज खड्का, उहाँहरूको गीतहरू हिट थियो त्यो बेला।
हजुर, अब अहिले त भन्ने हो भने गीत गाउन त्यति साह्रो गाह्रो छैन, किनभने अब कला प्रस्तुत गर्ने विभिन्न माध्यमहरू छ अहिले होइन, रियालिटी सोहरू छ। त्यति बेला चाहिँ अब आफ्नो कला प्रस्तुत गर्नको लागि चाहिँ कहाँ जानु पर्थ्यो?
कला प्रस्तुत गर्न अब स्कुलमा अब एउटा सञ्चार रेडियो नेपाल थियो। अब कलाकार हुनलाई रेडियो नेपालै आउनु पर्थ्यो, गाउँघरमा गाएर कलाकार भन्दैन्थे। अनि अब अहिले पनि गीतहरूको राम्रो गीत त अहिले पनि चल्छ, तर नयाँ सिर्जना गर्नु पर्यो।
हजुर।
अहिले अब नयाँ सिर्जना गर्ने भन्दा नि अलिकति कपी गर्नेको सिस्टम बढिया छ। नयाँ सिर्जना गर्नलाई चाहिँ धेरै मिहिनेत गर्नुपर्छ।
हजुर, अब अहिले धेरै जसो नयाँ पिँढीहरूले गीत गाउनुहुन्छ, यो लोकदोहोरी क्षेत्रमा पनि धेरै नयाँ साथीहरू आउनुभएको छ, तपाईँलाई उहाँहरूको प्रस्तुति चाहिँ कस्तो लाग्छ?
नयाँ पिँढीहरू त अनिवार्य आउनै पर्छ। नयाँ पिँढी आएनन् भने हाम्रो अग्रज गुरुहरूको भन्दा पछाडि हामी नआएको भए गुरुहरूमा सीमित हुन्थ्यो।
हजुर।
अब भोलि नयाँ पिँढी आएन भने हामीमा सीमित हुन्छ। र नयाँ पिँढीलाई हामीले स्वागत गर्नुपर्छ, माया गर्नुपर्छ, हौसला दिनुपर्छ। नयाँ पिँढी आउनु त राम्रो सङ्गीतको विकास हो।
हजुर। फलोअप गर्दै जानुपर्छ, अब जोगाउँदै जानुपर्छ भन्ने हिसाबले भन्न खोज्नु भएको।
हजुर हजुर हजुर, जगेर्ना नै नयाँ पिँढी आयो भने हुन्छ।
तपाईँको पालामा चाहिँ एकदमै बहुचर्चित गीत कस्ता कस्ता थिए, कुन गीत थिए?
मेरो पालामा बहुचर्चित गीत पानको पात,
ए हजुर।
रेशम फिरिरी, म काठमाडौँ आउनुभन्दा अगाडि सुनेका गीतहरू, सिमसिमे पानीमा, झम्के फुली नाकैमा बुलाकी, यस्तै थिए।
हजुर।
अब
तपाईँ चाहिँ कोबाट प्रेरित हुनुभएको गीत सङ्गीत क्षेत्रमा लाग्नको लागि?
गीत सङ्गीत त अब सबै नै भनौँ न, कुमार बस्नेत दाई हाम्रो लोक सम्राट दाईहरूको उसबाट, रामशरण नेपाली दाई, शिवनारायण जोशी, कल्याण कुमार कार्की, उहाँहरूबाट बुद्धिकृष्ण लामिछाने, अब टङ्क केसी, उहाँहरूबाटै।
हजुर। तपाईँले अब सिनियरहरूको पनि नाम लिनुभयो, त्यति बेला उहाँका गीतहरू बहुचर्चित थिए, तपाईँ ती गीतहरू सुन्नुहुन्थ्यो, म पनि कहिले यस्तो गायक बनौला भन्ने सोच्नुहुन्थ्यो होला। तपाईँ चाहिँ त्यति बेला चाहिँ वास्तवमा तपाईँ को जस्तो चाहिँ बन्न चाहनुहुन्थ्यो, कुन चाहिँ गायक जस्तो?
को जस्तो भन्दा पनि कलाकार बन्ने कुरो थियो। अब उहाँहरू जस्तो अग्रजहरू जस्तो बन्छु भनेर त बनिँदैन।
उहाँहरू एउटा धरोहर, हामी उहाँहरूभन्दा पछाडि, उहाँहरू जस्तो त बन्नै सकिन्न नि।
हजुर। ओके, तपाईँले गाउनुभएको धेरै गीतले राम्रो चर्चा पाएको छ। अझ भनौँ तपाईँलाई एकदमै चिनाएको गीत चाहिँ कुन हो?
मैले आफूले सिर्जना गरेको गीत त सबै नै मन पराइदिनु भएको छ। अब सबैले युवादेखि लिएर बुढापाकासम्म सबैले मन पराइदिनु भएको गीत चाहिँ घुम्ती निर भेट भयो, चाँगु नारायण थान, हुक्का चिलिमले।
हजुर। हजुर। मोबाइलमा फोन नहान।
मैले 500 मोबाइलमा, घरको फोन त बुढीले उठाउँछ, मलाई मोबाइलमा फोनहरू
यो गीत चाहिँ एकदमै सुन्न मन लाग्यो मलाई। आज भोलिको युवाहरूको लागि चाहिँ एकदम समय सान्दर्भिक बन्छ यो गीत चाहिँ।
त्यो बेला मोबाइल भर्खर निस्केको थियो,
सुनौ। कति वर्ष अगाडि होला? लगभग
लगभग 7-8 वर्ष अगाडि, 10 भयो होला।
7-8 वर्ष अगाडि। हुन्छ, मोबाइलमा फोन नहान यो गीत चाहिँ सुन्न मन लाग्यो मलाई चाहिँ।
ल, घरकी बुढी साह्रै छ कडा, सधैँभरि सधैँभरि भइरहन्छ झगडा, जुध्यो नि नजर, घरको फोन त बुढीले उठाउँछे, हेलो मलाई मोबाइलमा फोन गर, मलाई मोबाइलमा फोन गर।
गीतले भने जस्तै कहिलेकाहीँ तपाईँको लाइफमा पनि मिल्दोजुल्दो छ कि छैन भएको?
कहिलेकाहीँ त्यस्तो भइहाल्छ।
भनेपछि त्यस्तो भएको छ।
हजुर,
ओके, त्यति बेला तपाईँहरूको
यो सबैलाई परेको गीत भएर सबैले मन पराइदिनु भएको छ, सबैलाई, मलाई मात्र होइन सबैलाई पर्छ पनि।
यसको शब्द चाहिँ कसले कोर्नु भएको?
शब्द मेरो भाइ विदुर घोरासैनी,
ए हजुर, भनेपछि भाइ चाहिँ शब्दकार, दाइ चाहिँ गायिका।
शब्द पनि गायक गाउँ, गीत पनि गा।
ओके, भनेपछि फ्यामिलीमा दुईजना गायक बन्नुभएको।
हजुर, हामी दुईजना भाइ एउटा बहिनी, तिनजना मात्रै हो।
अलिकति थोरै तपाईँको पृष्ठभूमितिर पनि जान चाहन्छु म।
हजुर,
तपाईँ धेरै नै दुःख गरेर यहाँसम्म आउनुभएको छ। तपाईँहरूको बाबा मम्मी चाहिँ कस्तो पृष्ठभूमिबाट हुनुहुन्थ्यो?
अब खास चाहिँ कृषक, अनि अलिअलि गाविस गाउँतिर यसो सबैलाई मिलाउने अलिकति राजनीति पनि गर्नुहुन्थ्यो बुवाले। मम्मी अब गृहिणी।
भनेपछि
खास चाहिँ हाम्रो चाहिँ कृषि नै हो।
तपाईँहरूलाई भनेपछि अगाडि बढ्न त्यति साह्रो गाह्रो भएन होला सायद। त्यति बेला राजनीति गर्ने परिवारको छोराछोरी भनेपछि त अलिकति हुन्छ नि सुख सुविधामै हुर्केका हुन्छन् भन्ने सुनिन्छ।
सुख सुविधा होइन, सुख सुविधा पाउने मान्छेले लोकगीत गाउँदैन। जसले घाँस दाउरा गरेको छ, जो गाउँ बेसी गरेको छ र जसले कृषि कामहरूमा खटिया छ, जसले दही दुध खाएको छ, जसले टिपिकल ढिँडो खाएको छ, त्यो उसले लोकगीत गाउने हो।
हजुर।
त्यति धेरै सुख पनि होइन, धेरै दुःख पनि होइन, ठिक्क। अब खास गरी भन्ने हो भने हाम्रो कृषि प्रधान देश हो। हामीले कृषिको काम गर्दाखेरि नि दुःख मान्नु हुँदैन।
ढिँडो दही दुध मही भन्नुभयो, ठ्याक्कै गाउँको याद आयो होइन?
हजुर,
यो ढिँडो दही दुध मही भन्ने बित्तिकै चाहिँ तपाईँलाई के कुरा याद आउँछ? कसरी तपाईँ यो कुरालाई चाहिँ हुन्छ नि, अबको नयाँ पिँढीहरूलाई त थाहा पनि हुँदैन होला कतिपयहरूलाई त ढिँडो भने के हो र खान पनि जान्दैनन् कतिले त होइन?
होइन, यो खान नजान्नेलाई पहाडमा 6 महिना राखिदिनुपर्छ ढिँडो खाने ठाउँ, त्यो आफसे आफ आइहाल्छ।
हजुर। त्यति बेला अन्न चाहिँ अलिकति चामलको भात चाहिँ कमै खान पाइन्छ अरे भन्थे पहिले होइन? ढिँडो चाहिँ बढी खाइन्छ पहाडतिर अथवा कुनै अलिकति विकट ठाउँतिर भन्ने सुनिन्छ।
अब
कस्तो थियो तपाईँहरूको पालामा चाहिँ, तपाईँहरूको गाउँघरतिर कस्तो थियो?
हाम्रो पालामा ढिँडो रोटी नै बढी हुन्थ्यो, भात कम हुन्थ्यो। अहिले भात बढी छ, ढिँडो छैन।
हजुर।
अहिले एउटा होटलमा खाना पऱ्यो भने नि ढिँडोको 100 रुपियाँ बढी पर्छ भातको भन्दा। त्यो बेला भातको बढी पर्थ्यो, अनि समयले त्यो चेन्ज हुँदै जान्छ, अनि घुम्दै फेरि फेरि टिपिकलतिरै आउँछ।
कोल्टी फेर्दै जान्छ।
अब प्यान्ट पनि कहिले कस्तो निस्किन्छ, कहिले कस्तो निस्किन्छ, फेसन आउँछ, अनि फेरि पुरानै डिजाइन आइरहेको हुन्छ कि पछि।
हजुर। अहिले त अब फेसन जस्तो भनौँ होइन, हरेक कुरा अब फेसनमा चाहिँ परिणत भएको छ भनौँ पहिलेका कुराहरू। तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो साँच्चीकै समयले नि कोल्टी फेरेको हो कि जस्तो लाग्छ कि के लाग्छ?
हुँदैन। हाम्रो अब नेपालको लालीगुराँस, हिमाल, हाम्रो दौरा सुरुवाल, कोट, टोपी, यो त कहिले पनि नेपालको उच्च स्थानमा हुन्छ यो। हाम्रो यो फेसन, क्षणिक फेसन, विदेशी फेसन र नेपाली फेसनमा धेरै फरक छ।
हजुर, अघि अब कुराकानी पनि भइ नै रहेछ, तपाईँको अन्तरङ्गका केही कुराकानीहरू आइ नै रहेको छ। अब चाहिँ तपाईँ साङ्गीतिक क्षेत्रमा कतातिर मोडिँदै हुनुहुन्छ? अब त धेरै लामो समय भयो, अब त मैले रेस्ट गर्नुपर्छ भन्ने हिसाबले बस्दै हुनुहुन्छ कि केही गर्दै हुनुहुन्छ?
एउटा कस्तो हुन्छ भने रेस्ट गर्ने यो रहर पुग्दै पुग्दैन। यो गीत सङ्गीतमा लागेको मान्छेलाई एउटा नसा हो।
हजुर।
मलाई 50,000 तलब दिएर राख्यो भने नि म तलबमा बाँधिएर काम गर्न सक्दिनँ। म यही सङ्गीत पेसामै निर्भर भएर बाँच्न रहर लाग्छ।
चाहनुहुन्छ।
एकपछि अर्को नयाँ सिर्जना निकालौँ, अझै राम्रो सिर्जना निकालौँ भन्नेतिर हुन्छ। अब आराम गर्ने त अब उमेरले
तपाईँ त धेरै जसो दोहोरी साँझतिर पनि अब गाइरहनुहुन्छ भन्ने सुनिन्छ।
अब दोहोरी साँझ कहिलेकाहीँ गइन्छ। पहिला धेरै पहिला चाहिँ दोहोरी साँझमा नि गरिन्थ्यो काम। अब अहिले चाहिँ अब अलि यो उमेरले पनि अनि त्यहाँबाट दोहोरी साँझमा अलि अबेरसम्म नि ड्युटी गर्नुपर्ने हुन्छ। अहिले चाहिँ छैन।
अब लोकदोहोरी क्षेत्रमा हेऱ्यौँ भने कतिपय विकृतिहरू पनि आइरहेको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
विकृति हाम्रो मौलिक टिपिकललाई त छोड्न हुँदैन। अब त्यो विकृति नभनौँ, शब्दहरू टिपिकल। अब कसैले नयाँ सिर्जना निकालेको विकृति भनिदियो भने एउटा नयाँ प्रतिभालाई पनि चित्त दुख्छ होइन। सकेसम्म टिपिकल शब्द, टिपिकल सङ्गीत गरेर गीत पस्किँदा राम्रो हुन्छ, मेरो आग्रह। म कसैलाई आरोप लाएर विकृति भन्न पनि चाहन्न।
अब त धेरै जसो कलाकारहरू, चलेका कलाकारहरू पनि अब कहिलेकाहीँ गीत सङ्गीतकै कारणले पनि विवादित बन्नुहुन्छ। पछिल्लो समय तपाईँले प्रकाश सपुतको गीतबारे पनि थाहा पाइ नै सक्नुभएको छ होला होइन, केही शब्दहरू चाहिँ तानियो भन्ने हिसाबले पनि उहाँ चाहिँ विवादित बन्नुभएको थियो।
हजुर,
सो यो प्रसङ्गलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब शब्द भन्दा पनि त्यो आफआफ्नो क्यापेसिटीले गर्ने कुरो हो। अब त्यति विवादित जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब त्यो अलिकति विवाद भएन भने पनि चर्चामा आइँदैन, फेरि विवाद गरेकै राम्रो।
हाइलाइटमा आउनको लागि विवाद चाहिँ कहिलेकाहीँ बनेको।
तर म चाहिँ त्यस्तो विवाद गरेर त्यो भएन, अब नयाँ पिँढीको कलाकारलाई यो भएन ऊ भएन भन्ने पक्षमा चाहिँ म छैन।
तपाईँको पालामा चाहिँ कस्तो थियो? कहिलेकाहीँ अब गीत सङ्गीतकै माध्यमबाट कहिलेकाहीँ विवादित हुने त्यस्तो तपाईँ चाहिँ अहिलेसम्म पढ्नु भएको छ कि छैन?
म छैन अहिलेसम्म। म अग्रजहरूलाई सम्मान गर्छु अनि नयाँ पुस्तालाई माया गर्छु। म विवादमा त्यस्तो हुन्न, छैन।
पढ्नु भएको छैन अहिलेसम्म। अहिले तपाईँलाई कस्तो लाग्छ नवराज घोरासैनी भएर चाहिँ अब हुन्छ नि अहिलेको पिँढीहरूले त खोज्नुपर्छ पहिलेको गीतहरू, तपाईँका गीतहरू सुन्नका लागि युट्युबमा, आफैलाई चाहिँ कस्तो लाग्छ नवराज घोरासैनी भनेर चिनाउँदा?
नवराज घोरासैनी भनेर चिनाउँदा युट्युबमा भेटिन्छ मेरो गीतहरू, तर पनि पहिला हामीले त्यहाँ अलिकति कलाकारलाई मर्का छ त्यसमा। अब अहिले युट्युबमा गीत राखेको हुन्छ कम्पनीहरूले,
हजुर।
तर कलाकारसँग एग्रिमेन्ट नभइकन त्यो बेला अडियो क्यासेट सिडीको एग्रिमेन्ट हुन्थ्यो, अब युट्युबको एग्रिमेन्ट छैन। उहाँहरूले आफू खुसी गरिराख्नु भएको छ। यसको नि कानुनी प्रावधान होला भन्ने कानुनी प्रावधान खोज्ने तर्खरमा छौँ हामी। अब हाम्रो पुस्ताका नयाँ पुरानो कलाकार, हाम्रो पुस्ताको चाहिँ अलिकति पीडित परेको छ।
ए।
हामीभन्दा अगाडिका गुरुहरू पनि पीडित पर्नु भएको छ। जति जति कलाकारहरू बित्नुभयो उहाँको परिवारहरूले पनि युट्युबमा राखेर आफू सिकाइरहेछन्, उहाँको परिवारहरूलाई दिने तर्ख नि छैन। अलिकति यसको चाहिँ यो कानुनी प्रावधानतिर लाग्नुपर्छ जस्तो मलाई लागिरहेछ अहिले।
अग्रज गायकहरूलाई तपाईँ यही आह्वान गर्नुहुन्छ।
हजुर
तपाईँले गाउनुभएको गीत हुक्का चिलिमले एकदमै मार्केट लिएको थियो त्यति बेला, अहिले पनि एकदमै कहिलेकाहीँ रमाइलो गर्नु पर्यो भने हुक्का चिलिमले भन्ने गीत अग्र पङ्क्तिमा आउँछ।
हजुर,
यो गीत पनि सुनिहालौँ त्यसो भए।
यो चाहिँ हुक्का चिलिम भन्ने अहिलेको नयाँ पिँढीका भाइ बहिनीहरूले अहिले त त्यो के अरे पानी राखेर पहिलाको आगो नराखिकन अहिले छुट्टै आएछ, अलिअलि थाहा हुन लागेको छ।
हजुर।
तर त्यो बेलाको हुक्का चिलिम भन्ने चाहिँ लोप हुन लाग्यो भनेर बनाएको गीत हो यो मैले।
अहिले साँच्चै हुक्का धेरैजसो अहिलेको नयाँ युवाहरूको एकदमै लोकप्रिय बन्दै गएको छ होइन, जहाँ पनि हामीले कुनै रेस्टुरेन्टमा छिर्यो भने तानिरहेको देख्छौँ। खान खासमा पहिलेको हुक्का यो पनि हुक्कै हो र त होइन, तर पहिलेको हुक्का चाहिँ अर्कै हुन्थ्यो।
हजुर,
कस्तो कसरी अब बुझाउँदाखेरि?
अर्कै हुक्का भनेको माटोको हुन्थ्यो। माटोको गोलमा सखरहरू मिसाएर सुर्ती काटेर हालेर अनि टक्क त्यो एउटा पाता हुन्थ्यो, त्यसमा राखेर अनि माथिबाट गोल हालेर तान्ने त पानी तल हुन्थ्यो, तर चिलिम भनेको माटोको हुन्थ्यो।
ए,
अहिलेको यो विकसित हुक्का हो, टिपिकल हुक्का चाहिँ पहिलाको हो।
अर्ग्यानिक हुक्का चाहिँ पहिलाको माटाको।
हजुर।
यो गीत सुनिहालौँ त्यसो भए, एकदमै समय सान्दर्भिक।
म पनि त जवानीमा तकडा थिएँ पहिले, अहिले पो बुढो भइयो हेर्दैनन् कसैले। सुहाउँदैन उमेरलाई दाजेको, उमेरलाई दाजेको, बिँडो थाम्छु बाबु र बाजेको, हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रौनी हो माया पिरिमले, कतिन्जेल रौनी हो माया पिरिमले। यसै थियो।
डुएटमा छ, मेल र फिमेल दुईजनाको।
डुएटमा मेरो प्रायः गीत डुएट नै हुन्छ।
अब हुक्का तान्ने प्रविधि त पहिलेबाटै हाम्रो बाबुबाजेको पालाबाटै आएको होइन, जिजाजुको पालाबाट आएको भनौँ अझ। तपाईँले चाहिँ कतिपल्ट तान्नुभयो हुक्का?
मैले कहिले एक दुईचोटि ताने, त्यस्तो ताने छैन।
हजुर, कडा हुन्छ?
ठिकै, त्यसको चाहिँ पानीमा गएर त्यो निकोटिन के भन्छ त्यसलाई, पानीमा बस्छ। जस अरू चिजभन्दा त्यो चाहिँ तल तल लाग्दाखेरि नि ठिकै, स्वास्थ्यलाई पनि राम्रो भन्ने कुरो छ।
अब अहिले तान्यो भने चाहिँ अहिलेको युवाहरूले होइन, अब हुन्छ नि हुक्का चुरोट तान्यो भने चाहिँ बिग्रिस् न सकिस् न भन्छन्, परिवार पनि कराउँछन्। त्यति बेला चाहिँ के थियो तपाईँहरूको पालामा, बाबुबाजेको बेडो थाम्नुपर्छ भनेर भन्ने चलन पनि थियो?
हाम्रो पालामा पनि छैन त्यो। बुवाहरू हजुरबाहरू खानुहुन्थ्यो, तर हामीलाई चाहिँ खालास भन्नुहुन्थ्यो कि, अनि हप्काउने चलन थियो।
ए,
अब त्यो अहिले मलाई अनुभव हुन्छ कि हामी त बिग्रियौँ बिग्रियौँ, तिमीहरू चाहिँ नबिग्र भने हो जस्तो लाग्छ।
कहिले लुकी लुकी तान्नु भएको थियो कि थिएन बाबाको चोरी चोरी खाएको?
खास मैले चुरोट हुक्का यो चाहिँ काठमाडौँ आएपछि नै खाएको हो। अलिअलि अलिअलि कहिलेकाहीँ तल तल लाग्यो भने खाइन्छ।
ए,
त्यस्तो
काठमाडौँको धुवाँ धुलोलाई मार्नको लागि भए पनि त्यो
धुवाँ धुलो त चुरोटले किन मर्थ्यो र,
कीटाणुहरू।
मर्दैन त्यो, झन् उब्जिन्छ।
ओके सर, हामी अब चाहिँ भने हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अब एक दुईवटा तपाईँका टुक्काहरू पनि सुनौ न, गीतका टुक्काहरू।
मेरो नयाँ गीत भर्खरै रिलिजमा आउँदो शुक्रबारदेखि बजारमा जाँदैछ।
हजुर।
अहिले मलाई साथ दिनुभएको छ अन्जु पन्त, हाम्रो चर्चित गायिका। त्यो मेलोडीमा अब श्रोता दर्शकले कतिको मन पराइदिनुहुन्छ, अब क्यानाडा.कमले पनि यसो सेयर गरेर सहयोग गरिदिनु होला भन्ने मेरो आग्रह छ पूजा बहिनी।
हजुर।
अनि अहिलेको नयाँ गीत एक लाइन सुनाउँछु।
ओके।
यो उमेरमा लभ लेटर लेखेर मक्खै परे त्यो ज्यानलाई देखेर, मिरमिर कपालैमा मेहेन्दी लाको सुहाको मिरमिर कपालैमा, उड्यो यो मन ठोकियो जाली रुमालैमा, हाय हाय उड्यो यो मन ठोकियो जाली रुमालैमा।
गीत
यो नयाँ छ, अब निस्केपछि
कति दिन जति प्रतीक्षा गर्नु पर्ला?
अब आउँदो शुक्रबार।
रिलिज हुनेवाला छ।
हजुर।
ओके, तपाईँले पहिले पहिले गाउनुभएको एकदमै चलेका गीतहरू दुई चारवटा हाम्रो नयाँ दर्शकहरूको निमित्त गाइदिनुहुन्छ कि?
ल। एउटी परीले भन्छन् घरमा काहीँ भेट्दिन कस्तो यो करम, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्ला रे सानानी उमेर कति भो। अनि अर्को, पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बस है। ओह्रालीमा जो झरे पनि आफ्नै माया झरे झैँ लाइरहने, चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान। यस्तै अब मैले 531वटा गाएको छु। अब सबै गाएर त के साध्य लाग्छ र।
हजुर, 531वटा पुऱ्याउनु भयो गीत।
हजुर,
अब यो शुक्रबार रिलिज हुने गीतसँग चाहिँ 32वटा हुन्छ, 532वटा।
532वटा। अब
तपाईँलाई त धेरै जसो पूर्वेली पश्चिमेली गीतहरू पनि आउँछ तपाईँलाई। पूर्वेली एउटा गीत सुनौ अनि पश्चिमेली पनि एउटा गीत।
पश्चिमेली गीत थाहै छैन कस्तो छ बानी, कस्तो छ बानी, भेटे आज लारे सन्नानी मुगलिन गेटैमा, मुगलिन गेटैमा, कस्तो माया बस्यो नि पहिलो भेटैमा। यो एउटा भयो। अनि पूर्वेली गीत यो मायालाई बाटैमा भेटियो, बाटैमा भेटियो, पानी खानी तिर्सना मेटियो, घर ताहिले हो चाहिँदैन सम्पत्ति दिल मिले भो, हो चाहिँदैन सम्पत्ति दिल मिले भो। अब
ओके, रमाइलो कुराकानी भयो। यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई व्यस्त समय दिनुभएको छ। तपाईँका एकदमै लोकप्रिय गीतहरू पनि आज साक्षात्कार गरेर चाहिँ सुन्न पाइयो, यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
अब मेरो तर्फबाट नि पूजा बहिनी, अब क्यानाडा नेपाल.कमलाई पनि मेरो शुभकामना। मेरा शब्दहरू मेरा दर्शकहरू सामु राखिदिनु भएकोमा क्यानाडा.कम नेपाललाई विशेष धन्यवाद। अनि यो च्यानल चाहिँ राम्रो होस्, मेरो शुभकामना छ। फेरि फेरि आएर पनि तपाईँहरूको चर्चित च्यानलबाट यसै गरी बोल्न पाइयोस्, मेरो शुभकामना छ।
हस्, thank you so much.
हस्।